अब नमस्कार सम्पूर्णलाई, म विष्णु खड्का। यति बेला तपाईँ हेरिराख्नु भएको छ, हिउँ परिराखेको छ। हामी रामेछाप जिल्लाको मकन्दा गाउँपालिका वडा नम्बर 2 को यो देउराली आसपासमा रहेका छौँ र यहाँ निकै सेताम्मे हिउँ परिराखेको अवस्था देख्न सक्नुहुन्छ। हामी हिउँमा रुझेर यति बेला यो क्षेत्रमा हिउँसँग रमाउँदै आइराखेका छौँ र यो बुधबारदेखि लगातार रूपमा चाहिँ हिउँ परिराखेको अवस्था छ। देशभरि मौसम बदली भइराखेको अवस्थामा यो रामेछाप जिल्लाको मकन्दा गाउँपालिकाको यो क्षेत्रमा जुन देउराली क्षेत्रमा पनि हिउँको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। धेरै मात्रामा हिउँ परेको छ, लगभग 1 फिट हिउँ यहाँ जमेको अवस्था रहेको छ र यो हिउँसँगै हामी खेलिराखेका छौँ। चिसो अत्याधिक भइराखेको छ। मौसमविदका अनुसार बुधबारदेखि लगातार रूपमा हिउँ पर्दाखेरि जनजीवन कष्टकर भइराखेको छ र रामेछाप जिल्ला हिमाली जिल्ला, पूर्वाञ्चल जिल्ला, यो क्षेत्रमा चाहिँ धेरै हिउँ पर्ने क्षेत्र र यति बेला रामेछापको कुमदेल क्यामा क्षेत्रहरूमा पनि हिउँ परिराखेको हामीले जानकारी प्राप्त भएका छौँ र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै रमाइलो छ र रमाइलो सँगसँगै यति बेला धेरै ठाउँबाट हिउँ खेल्नको लागि रामेछापको यो बाम्ती भण्डार क्षेत्रमा केही व्यक्तिहरू पनि हामीले आएको देख्न सक्छौँ र देखे सँगसँगै एकदमै चिसो धेरै बढेको छ र योभन्दा बाक्लो हिउँमा परेमा अझ मानिसको जनजीवनमा कष्टकर समस्या आउन भनिसक्छ। यसको लागि तपाईँहरूले घरभित्रै बस्ने अथवा आगो तापेर बस्ने, न्यानो न्यानो कपडाहरू लाउने, डाक्टरको सल्लाह अनुसार तपाईँ बस्न आग्रह पनि गर्न चाहन्छौँ। नमस्कार। भएछ? ला भिडियो भइरहेको छ अझै।